साथीहरू, नेपाल टेलिकम्युनिकेसन अथोरिटी अर्थात् नेपाल दूरसञ्चार प्राधिकरणको वेबसाइटबाट तपाईको हराएको अथवा चोरी भएको मोबाइल फोनको आइएमईआई नम्बर ब्लक गर्न र सो मोबाइललाई ट्र्याक गर्न भनी अनुरोध स्वरूप फर्म सबमिट गर्न सक्नुहुनेछ। त्यसपछि एनटिएले तपाईको विवरण चेक गर्नेछ र यदि तपाईले सबमिट गरेको विवरणहरू सत्य रहेछ भने हराएको मोबाइल फोनको आइएमईआई नम्बर ब्लक गरिनेछ र ब्ल्याक लिस्टमा राखिनेछ र सो मोबाइल फोनमा अरू कुनै पनि टेलिकमको सिम इन्सर्ट गर्ने बित्तिकै टेलिकमलाई थाहा हुनेछ। सो जसबाट चाहिँ साथीहरू तपाईको हराएको मोबाइल फोन पाउने धेरै सम्भावना हुन्छ। र नेपाल सरकारले आइएमईआई नम्बर दर्ता नभएको मोबाइल फोनहरूमा अब आउने साउनदेखि कुनै पनि टेलिकमको सिम नचल्ने भनेको छ। सो साथीहरू, यस वेबसाइटमा तपाईको मोबाइल फोनको आइएमईआई नम्बर रजिस्टर गर्न पनि सक्नुहुनेछ। यसको बारेमा अलरेडी भिडियो अपलोड गरिसकेको छु। यदि तपाईले सो भिडियो हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला। मैले सो भिडियोलाई माथि आई बटनमा र यही भिडियोको अन्तिममा राखेको छु, जरुर चेकआउट गर्नुहोला। लाइक साइक त साथीहरू तपाईले अलरेडी गरिसक्नुभयो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्, जसले गर्दा नयाँ भिडियोको नोटिफिकेसन तपाईले सबैभन्दा पहिला पाउनुहुनेछ। हराएको अथवा चोरी भएको मोबाइल फोनको आइएमईआई नम्बर ब्लक गर्न र लोकेसन ट्रेस गर्नुहोला भनी फर्म सबमिट गर्नको लागि चाहिँ साथीहरू तपाईले एनटिए को वेबसाइट ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ साथीहरू अलरेडी ओपन गरिसकेको छु। म चाहिँ सो वेबसाइटको पहिलो पेजमा छु। तपाईहरुले पनि वेबसाइट ओपन गर्ने बित्तिकै यो पेजमा आइपुग्नुहुनेछ। अब साथीहरू यहाँ धेरै अप्सनहरू छन्, कतै छेडछाड नगरिकन यहाँ साइन अपको अप्सन छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यहाँ दुई अप्सनहरू देख्न सक्नुहुनेछ। दोस्रो नम्बरको इन्डिभिजुअल एप्लिकेसनको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको पेज खुल्नेछ। यस पेजमा चाहिँ तपाईले आफ्नो मोबाइलको आइएमईआई नम्बर रजिस्टर गर्न सक्नुहुनेछ। यसको डिटेल्स भिडियो चाहिँ माथि आई बटनमा र यही भिडियोको अन्तिममा राखेको छु, जरुर हेर्नुहोला। अब साथीहरू लेफ्ट ह्यान्ड साइडको माथि थ्री लाइन देख्न सक्नुहुनेछ, यसमा सिम्पली ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि साथीहरू यहाँ दुई अप्सनहरू छन्। दोस्रो नम्बरमा चाहिँ ट्र्याक स्ल्यास ब्लकको अप्सन छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको फर्म ओपन हुनेछ। अब साथीहरू यहाँबाट तपाईले सम्पूर्ण जानकारीहरू भर्नुपर्ने हुन्छ। साथीहरू मेरो चाहिँ कुनै पनि मोबाइल फोन हराएको छैन, तर म चाहिँ तपाईहरुले बुझाउनको लागि मात्र यो फर्म भर्दैछु। तपाईहरुले चाहिँ आफ्नो सबै जानकारीहरू सही सही भर्नुहोला। सो सबैभन्दा पहिला चाहिँ साथीहरू लस्ट डेटको अप्सन छ, यसमा क्लिक गरेर तपाईको मोबाइल फोन हराएको मिति राख्नुहोला। वर्ष, महिना, दिनलाई यहाँबाट एडिट गर्न सक्नुहुनेछ। त्यसपछि साथीहरू लस्ट लोकेसनको अप्सन छ, यसमा क्लिक गरेर तपाईको मोबाइल फोन हराएको ठाउँको नाम राख्नुहोला, कुन ठाउँमा हराएको हो। त्यसपछि साथीहरू सेलेक्ट टाइपमा क्लिक गरेर तपाईले आइएमईआई को अप्सन चुज गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईको हराएको अथवा चोरी भएको मोबाइल फोनको आइएमईआई नम्बर राख्नुपर्ने हुन्छ। आइएमईआई नम्बर चाहिँ साथीहरू तपाईलाई अलरेडी थाहा हुनुपर्दछ अथवा तपाईले कतै नोट गरेर राखेको हुनुपर्दछ, नभए सो मोबाइलको बक्स छ भने त्यहाँबाट पनि तपाईले आइएमईआई नम्बर पाउन सक्नुहुनेछ। आइएमईआई नम्बर राखिसकेपछि साथीहरू यहाँ मोबाइल नम्बरको अप्सनमा क्लिक गरेर सो हराएको अथवा चोरी भएको मोबाइलमा यदि कुनै टेलिकमको सिम युज गरिएको थियो भने सो नम्बरलाई राख्नुहोला। यदि कुनै पनि नम्बर थिएन भने यहाँ अर्को अप्सन छ check here if lost device has no सिमको, यसमा टिक लगाउनुहोला। त्यसपछि साथीहरू एप्लिकेन्ट नेममा तपाईको पुरा नाम लेख्नुहोला। त्यसपछि आइडी नम्बर छ, यसमा चाहिँ तपाईले आफ्नो नागरिकताको नम्बर अथवा अरू कुनै आइडीको नम्बर राख्नुहोला। त्यसपछि एप्लिकेन्ट एड्रेसमा चाहिँ तपाईको ठेगाना राख्नुहोला। त्यसपछि साथीहरू कन्ट्याक्ट नम्बरमा चाहिँ यदि तपाईसँग कुनै नम्बर छ भने सो नम्बर राख्नुहोला। यदि छैन भने साथीहरू तपाईको फ्यामिली मेम्बरहरूको नम्बर राख्न सक्नुहुनेछ, ताकि सो नम्बरमा कल गर्दा तपाईलाई सम्पर्क होस्। त्यसपछि साथीहरू यहाँ attachment of citizenship, other ID card, passport and visa भनेको छ। यहाँ चाहिँ तपाईसँग जुन आइडी छ सोको नाम लेख्नुहोला। म चाहिँ सिटिजनसिप लेख्दैछु। त्यसपछि साथीहरू चुज फाइलमा क्लिक गरेर तपाईले जुन आइडीको नाम लेख्नुभएको थियो सो आइडीको फोटो अपलोड गर्नुहोला।
आइडीको फोटो चाहिँ साथीहरू तपाईले पहिला नै तपाईको मोबाइल फोनबाट फोटो खिचेर राख्नुपर्ने हुन्छ। त्यसपछि चुज फाइलमा क्लिक गरेर तपाईले सो फोटोलाई अपलोड गर्नुहोला। त्यसपछि साथीहरू यहाँ लास्टमा इमेलको अप्सनमा क्लिक गरेर एउटा इमेल आइडी दिनुहोला ताकि सो इमेल आइडीमा इमेल पठायो भने तपाईले रिसिभ गर्न सकोस्। जस्तो कि म चाहिँ यहाँ एउटा जिमेल आइडी राख्दैछु। यति इन्फर्मेसनहरू भरिसकेपछि साथीहरू फेरि एकचोटि तपाईले भरेको इन्फर्मेसनहरू सही छ कि छैन भनेर रिचेक गर्नुहोला। गलत भएमा साथीहरू सच्याउनुहोस् र यहाँ लास्टमा सबमिटको अप्सन छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू एकैछिन लोडिङ लिनेछ र तपाईको इन्फर्मेसनहरू सही भएमा सबमिट हुनेछ। मेरो चाहिँ साथीहरू सबमिट भएन, यहाँ रङ आइएमई नम्बर भनेको छ किनभने मैले रङ आइएमई नम्बर भरेको थियो। मैले चाहिँ साथीहरू जस्ट तपाईहरुलाई बुझाउनको लागि यो फर्म भरेको हो। तपाईले चाहिँ सही सही जानकारीहरू भर्नुहोला, तपाईको जानकारी सबमिट हुनेछ। सबमिट भइसकेपछि साथीहरू एनटिएले तपाईको इन्फर्मेसनलाई चेक गर्नेछ र अरू थप जानकारीहरूको लागि तपाईलाई इमेल अथवा कल गर्न सक्छ। यसरी नै साथीहरू तपाईको हराएको अथवा चोरी भएको मोबाइल फोनको आइएमई नम्बर ब्लक गरी लोकेसन ट्रेस गर्न सक्नुहुनेछ। I hope तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।